ओके, साँच्चै भन्नुपर्दा यो टिजर हेरेर म त्यति इम्प्रेस र एक्साइटेड चाहिँ भइनँ। अब हरिबहादुरको ओल्ड क्लासिक टेलिभिजन सो त मैले हेरेको छैन, तर जुन यो सोको क्लिपहरू पार्ट पार्टमा फेसबुक र टिकटकमा देखिन्छ, त्यो क्लिपहरू चाहिँ फन्नी नै हुन्छन् र सायद मेकर्सलाई पनि अडियन्सलाई नोस्ट्याल्जिक फिल गराउन र क्यास ग्राब गर्ने योभन्दा राम्रो मौका अरू हुन नसक्ने भएकोले हरिबहादुरको क्यारेक्टरमाथि एउटा मुभी नै बनाएका छन्। ओके, अब कुरा गरौँ यो मुभीको टिजरको। यो मुभीको टिजर एउटा हार्ट वार्मिङ ब्याकग्राउन्ड म्युजिक र टिपिकल कमेडीसँग सुरु हुन्छ, जसले मलाई थोरै भए पनि एक्साइट गरायो र मेरो मुड सेट गरायो। तर जब जब टिजर अघि बढ्दै गयो, मेरो मुड पनि अफ हुँदै गयो। टिजरमा थुप्रै कलाकारहरू जस्तै स्वस्तिमा खड्का, प्रकाश सपुत, हरिहर शर्मा र अन्य अरू कलाकारहरूलाई हामीले देख्न सक्छौँ। र यो टिजर हेरिसकेपछि हामीले मुभी कस्तो हुन्छ भनेर सर्टेन कुराहरू गेस चाहिँ लाउन सक्छौँ। अब यो टिजर हेरेर यो मुभीको कोर कहानी गेस गर्नुपर्दा यो मुभीको कहानी अफकोर्स हरिबहादुरको वरिपरि रिभल्भ हुन्छ, जो पहिले चोर हुन्छ तर अहिले सुध्रिएर शरीफको जिन्दगी जिउन लाग्छ। तर एक दिन अचानक कसैको मर्डर हुन्छ अनि त्यो मर्डर केसको प्राइम सस्पेक्ट चाहिँ हाम्रो हरिबहादुरको क्यारेक्टरलाई लिन्छ र मेबी हरिबहादुर कसरी पुलिसबाट बच्छ, लुक्छ, त्यसको वरिपरि सिचुएसनल कमेडी क्रिएट गरिन्छ र त्यो बिचमा थुप्रै क्यारेक्टरहरू इन्ट्रोडक्सन पनि हुन्छन्, जो मुभीमा सपोर्ट र कमेडी इलिमेन्टको लागि प्रयोग गरिन्छ। अब यो टिजरमा एउटा डायलग पनि छ, "मेरो सुन खोइ?"
मेरो सुन खोइ?
र सायद यो मुभीमा मर्डर सँगसँगै सुन पनि गायब हुन्छ अथवा सुन गायब गर्ने क्रममा कसैको मर्डर हुन्छ, जसको जिम्मा पनि अफकोर्स हरिबहादुरलाई नै गरिन्छ। सायद यो मुभीको बेसिक स्टोरी यही नै हो। अब यो टिजर हेरिसकेपछि म त्यति इम्प्रेस चाहिँ भइनँ, तर यो टिजरको काम के हो? मुभीलाई टिज गर्ने र यो टिजरले मुभीको हाइप बिल्ड गर्न राम्रै मद्दत गर्छ। र अब यो मुभीको ब्याकग्राउन्ड म्युजिक त मलाई मन परिसक्यो, तर यो मुभीको कमेडी, स्टोरी र एक्टिङ के कस्तो होला, यो मुभीको प्रोपर ट्रेलर आएपछि कुरा गरौँला। हजुरहरूले यो ट्रेलर हेर्नुभयो कि भएन? यदि हेर्नु भएन भने ओएसए डिजिटलमा एभाइलेबल छ र यदि हेर्नुभयो भने हजुरलाई कस्तो लाग्यो, let me know in the comment। हस् त, धन्यवाद।